यसपटकको निर्वाचन विगतमा जस्तो गठबन्धन र तालमेलको बोझ बनेको छैन। मुख्यतया परिवर्तित राजनैतिक परिवेश र मतदातामा देखिएको चेतनाले दलहरू गठबन्धन गर्न सक्ने स्थितिमा पुगेका छैनन्। विगतमा भएका घोषित गठबन्धन र तिनको नतिजाले पनि देशमा सकारात्मक सन्देश दिन सकेको छैन। 2074 सालमा एमाले र तत्कालीन माओवादी केन्द्रले गठबन्धन गरे, नतिजा पनि राम्रै आयो। तर पछि दुई दल सम्मिलित सरकार पूरा कार्यकाल टिक्न सकेन, जसले मुलुकमा संवैधानिक सङ्कट समेत निम्त्यायो। 2079 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले नै गठबन्धन गरे, जुन गठबन्धनलाई जनताले खासै रुचाएनन्। यसपछि दलहरूले सत्ताका लागि समीकरण फेरिरहँदा राजनीतिसँगै देश नै सङ्कटमा पर्यो। यसै कारण पनि संसदको कार्यकाल पूरा नहुँदै नयाँ म्यान्डेट तय गर्नुपर्ने स्थिति आएको छ। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनकै लागि आफू राम्रो देखिन यति बेला दलहरू विभिन्न तवरले आरोप प्रत्यारोपमा उत्रिएका छन्। के भन्छन् दलहरू? आफू राम्रो देखिन नेपाली काङ्ग्रेसले रासोपालाई सिद्धान्तविहीनताको आरोप लगाएको छ भने एमाले र नेकपा लगायतमाथि पनि अनेक कटाक्ष गरिरहेको छ। निर्वाचनमा जाँदा एमाले विधान संशोधन गरेको तथा नेकपाले पार्टीको नाम बदलेका एजेन्डा प्रस्तुत गरिरहेको भन्दै काङ्ग्रेसले ती दलमाथि कटाक्ष गरिरहेको छ। अर्कोतर्फ रासोपाले त प्रधानमन्त्रीको नियुक्तिकै लागि बालेनसँग करार सम्झौता गरेको भन्दै व्यङ्ग्य गरिरहेको छ।
ए राम्रो गर्नुभयो बदलेर, के बदल्नुभयो? विधान बदल्नुभयो। विधानमा बदलेर के राम्रो कुरा लेख्नुभयो भनेको हाम्रो बा चाहिँ दुई पटक सभापति भइसकेपछि रिटायर्ड हुन लाग्नु भएको थियो, विधानले रोक्दै थियो, विधानलाई बदलेर तीन पटक पनि सभापति हुने व्यवस्था गर्यौँ भनेर नेकपा एमाले भन्ने अवस्था छ। म कुनै आलोचना गाली गरिरहेको छैन, तथ्य त्यही हो। माओवादी पार्टीले के गर्यो भन्दा बदलिनु भयो भन्दा बदल्यौँ, के बदल्यौँ भन्दा हाम्रो नाम बदल्यौँ र हामीले चाहिँ अरूलाई पनि भेला गरेर 29वटालाई गाँसेर अनि मोर्चा बनाएका छौँ भन्ने। काङ्ग्रेसलाई सोध्यो भने के बदलिनु भयो भन्दै गर्दा हामी 80 वर्ष माथिको नेतृत्वलाई बाट हामी 50 वर्ष मुनिको युवकको नेतृत्वमा सारा नेपाली समस्याको एमआरआईबाट डायग्नोसिस गरेर आएको अवस्थामा बदलिएको अवस्थामा छ। अनि रासोपाले प्रधानमन्त्रीको उम्मेदवार तयारी गर्नुभयो, रासोपा खोल्दै गर्दा तयारी गर्नुभयो भन्दा होइन, हामीले करारमा चाहिँ प्रधानमन्त्री पद चाहिँ नियुक्त गर्ने गरी सल्लाह गरेका छौँ। प्रधानमन्त्री पदै करारमा कर्मचारी नियुक्ति त सुनिएको, तर आज देशको प्रधानमन्त्री बनाउने भन्ने जाँदै गर्दा फाउन्डेसनमा के हुनु पर्यो? गगन थापाले काङ्ग्रेसको चार तारे झन्डा बोकेर दरबारको अघिल्तिर महाराज संविधान मुनि नबस्ने हो भने जमिन मुनि बस्ने दिन आउला, गणतन्त्र जिन्दाबाद भनेर नारा लाउँदै गर्दा यो चार तारे झन्डामा त्यो फाउन्डेसनमा गगन थापा जोडिएको छ। कङ्ग्रेसको सङ्गठनको तलको तहदेखि लिएर उठ्दै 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 महामन्त्री हुँदै सभापतिमा।
उता नेकपा पनि आफू राम्रो देखिनकै लागि अरू दल नराम्रा हुन् भन्ने भाष्य स्थापित गर्न खोजिरहेको छ। पार्टी संयोजक प्रचण्ड सहितका नेताहरूले रासोपालाई नै लक्षित गरेर आफूहरू मात्रै अहिलेको स्थितिमा नयाँ भएको जिकिर गरिरहेका छन्। नेकपाको दाबीमा एमाले काङ्ग्रेस मात्र होइन, रासोपा पनि पुरानै दल हो।
नयाँ र पुरानाका कुरा आजभोलि नयाँ नयाँ भन्नेतिर मान्छेहरूलाई सोसियल मिडिया मार्फत निकै नै होहल्ला गर्ने गरिएको छ। म व्याख्या नगरी भन्छु, नेपालमा हामीभन्दा नयाँ कोही पनि छैन। नेपाली कम्युनिस्ट पार्टी मात्रै नयाँ हो। नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ हो। पहिलो, किनकि यो गणतन्त्रको वाहक हो, सङ्घीयताको वाहक हो। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारूलाई पहिचान र अधिकार दिने एकमात्र पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। त्यो आजकल नयाँ भनेर सोसियल मिडियामा होहल्ला गर्नेहरू नयाँ हुन्? ती सबभन्दा पुराना हुन्। ती दलाल, पुँजीपति र बिचौलियाहरूको इसारामा चल्नेहरू कसरी नयाँ हुन सक्छन्? तपाईहरुले भनिदिनुहोस् जनतालाई, घर घरमा गएर, टोल टोलमा गएर, नयाँ भनेको नेपाली कम्युनिस्ट पार्टी हो, जसले जनताको हक अधिकार र पहिचानको निम्ति लडाईँ लड्यो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। त्यो चाहिँ पुरानो रे। दलाल र बिचौलिया उनीहरूको गुणगान गाउने ती चाहिँ नयाँ। तपाईहरुले भनिदिनु पर्यो जनतालाई राम्रैसँग।
आज एउटा भाष्य के बनाइदिएछ भने सबै पार्टीहरू र सबै उम्मेद्वारहरू उस्तै उस्तै हुन् भन्ने एउटा भाष्य सिर्जना गर्न खोजिँदैछ। म सबैलाई दिनको एकपटक एउटा पोस्ट लेखेर, एउटा स्ट्याटस लेखेर तब यसलाई गम्भीरतापूर्वक खण्डन गरौँ भनेर भन्न चाहन्छु। मैले भने जेनजी आन्दोलनमा हाम्रो पार्टी र मैले के भूमिका निर्वाह गरेँ सबैलाई जगजाहेरै छ। त्यसैले हामी सबै उस्तै हुँदैनन् र उस्तै होइनौँ, यो कुरा जोड जोडले भन्नुपर्दछ। मनज्ञ पैसा कमाएर धन दौलत जम्मा गरेर अनि पद र प्रतिष्ठाको आसक्तिमा आएका घन्टी बजाउनेहरू र हामी एउटै होइनौँ। मनज्ञ पैसा कमाएर धन दौलत जम्मा पारेर अनि अहिले पदको आसक्तिका कारण आएकाले 83वटा बुथ कता फर्केका छन्, 54वटा वडाहरूको स्थिति कहाँ छ, कुन वडा कार्यालय कहाँ पर्छ भन्ने थाहा जानकारी नहुनेले अनि तातो पानीको नाका कमरेड प्रचण्डको नेतृत्वमा हामीले खोल्यौँ। अनि तातो पानीमा गएर हास्यास्पद कुरा के आउँछ भने 5 वर्षमा यो बाटो बनाउँछु, 3 अरब पैसाले 5 वर्ष होइन 2 वर्षमा बाटो सम्पन्न भइसक्नेछ। यस्तो हास्यास्पद कुरा गर्नेहरू र हामीलाई तुलना गरे भने यो कुरा न्यायसङ्गत हुँदैन, म जोडले एकचोटि भन्न चाहन्छु। अर्को कुरा अघि नै कमरेडहरूले चर्चा पनि गर्नुभयो, उठ्दिन भनेर धेरै पटक आफैसँग हारेकाहरू फेरि जित्छौँ भनेर कराइराखेका छन्, सबै खारेज गरिदिनुपर्छ यी कुराहरूलाई। हामीले किन जित्ने भन्ने कुरा मलाई भन्दा ज्यादा तपाईँहरूलाई थाहा छ। मैले यति कुरा राखेर अन्तिममा सबै उस्तै हुन् र उस्तै उस्तै हुन् भन्ने कुरा जे गर्न खोजिएको छ। पहिला पहिला रेडियो नेपालमा हात्ती छाप चप्पल र हात्ती कुन बलियो मामु भनेर नानीले विज्ञापनमा बोलेको जस्तो उस्तै कुरा हो यो। हात्ती छाप चप्पल र हात्ती उस्तै होइन। त्यसैले हामीले जनतालाई के कुरा बुझाउनु जरुरी छ भने हात्ती र हात्ती छाप चप्पल भनेको फरक कुरा हो र हात्ती छाप चप्पल र हात्तीको तुलना हुँदैन भनेर जोड जोडले अलि ठुला स्वरले सुन्ने गरिकन भन्नुपर्नेछ। म यो कुरा तपाईँहरूलाई एकपटक अपिल गर्न चाहन्छु।
यस्तै नेकपा एमाले पनि रासोपालाई लक्षित गरेर देशमा भ्रम फैलाइरहेको जिकिर गरिरहेको छ। एमाले रासोपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका पात्र नै अनुभवविहीन भन्दै आएको छ। रासोपा सहितका विभिन्न दलका नयाँ पुस्ताका प्रतिद्वन्द्वीलाई पार्टी अध्यक्ष केपी शर्मा ओली राजनीतिक सिक्न आएको भन्दै व्यङ्ग्यसहितको खुसी भएको टिप्पणी गर्छन्।
भिड्न आउँछु भन्नेलाई म स्वागत गर्छु, खुसी लाग्छ। नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ता सिक्छु, राजनीतिमा लाग्छु, राजनीतिमा यसो सिक्छु भनेर भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्ने कुरा छ र?
फागुन 21 को निर्वाचन नै लक्षित गरेर नयाँ तथा पुराना सबै राजनैतिक दलहरू राम्रो देखिने होडबाजीमा छन्। उता नयाँ भनिएको दल रासोपा पनि पुराना दलहरूमाथि खोटहरू औँल्याउँदै चुनाव जित्ने होडमा छ। यसरी निर्वाचनको सम्मुखमा मात्रै जनताको मन लोभ्याउने दलहरूको प्रवृत्ति नयाँ होइन। यसर्थ दलहरूले पुराना शैलीमै एकअर्काबीच आरोप प्रत्यारोप गर्नुभन्दा पनि आफ्ना स्पष्ट एजेन्डासहित जनतामाझ आएर भविष्यमा त्यसको ठोस कार्यान्वयन गर्न सक्नुपर्दछ। यदि यस्तो भएमा मात्रै मुलुकमा कुशल राजनैतिक संस्कारको आधार तय हुन सक्थ्यो। तर अहिलेसम्म नेपाली राजनीतिमा यो परिदृश्य विरलै देखिएको छ।